साथीहरू म एकछिन है घर आएको छु हैन, एकछिन है चिया खान मन लाग्यो नि त। अनि चाहिँ है फोनमा चार्ज पनि छैन, सकिरहेछ है साथीहरू। यात्रा गएर आएर नि एकदमै गले पनि है, थाके पनि, त्यही भएर चाहिँ साथीहरू नुनको चिया पिएर जाने। अनि ड्रेस पनि है चेन्ज गरेँ। अब चाहिँ है यो चाहिँ पार्ट 1 भिडियो हुनेछ साथीहरू यात्राको है। अनि जति पनि आउनु भएन यात्रामा है, आउँदो साल अवश्य नै आउने कोसिस गर्नुहोला, यात्रामा भाग लिने कोसिस गर्नुहोला हजुरहरूले पनि है। हातखुट्टा जसको पनि राम्रै छ, सन्तोष सुविस्ता भइन्जेल होइन। अनि हातखुट्टाहरू पनि जब काम नलाग्ने हुन्छ है, जान्छु नि भन्दा पनि यदि हजुरहरूले पाउनुहुन्न, अनि अहिले कुशल मङ्गल है जाति हुँदा नै हजुरहरू पनि आउनुहोस् है। यसरी यात्रामा हजुरहरू पनि भाग लिनुहोस् होइन, एकदमै मजा आउँछ होइन, रमाइलो पनि हुन्छ होइन। सालमा एकपल्ट त होस् साथीहरू है, यसरी हर सालै है बुद्ध जयन्ती यहाँ गेलडाँडा गाउँमा है मनाइन्छ साथीहरू। त्यही भएर साथीहरू है यही मेरो हजुरहरूलाई बिन्ती छ। अनि बादमा अब फेरि जानेछु है, वाङहरू हुनेछ। अनि वाङको भ्लग चाहिँ है भोलि मात्रै आउनेछ साथीहरू है। ल यो भिडियो चाहिँ है हजुरहरूको लागि हेरेर हजुरहरूले अवश्य नै कमेन्ट गर्नुहोला। पार्ट 1 भिडियो हजुरहरूको लागि यात्राको। ओके, अब यो रेडी भएको नि बा,
हुँदैछ।
को कोले बोक्ने
अब हामी हो केटाहरू सबै।
मिलेर है। यहाँनिर अब यात्रा सुरु हुन आँटेको छ। नि दाजु आइपुग्नु भयो, पुस्तक बोक्नुहुन्छ?
जुन छ
ऊ यहाँ जानु लाइनमा। ल यहाँ मामहरू सबै है पुस्तकको लागि तयारी छ। यहाँ अगाडि पनि है सबले यहाँ ढोक्नु पर्ने हुन्छ है। यसरी आउनु न यहाँ ढोक्नु। यो बजाउँदै हिँड्नुपर्ने हुन्छ है। खतरा छ त दुई भाइ मेमेको त हौ। भाइ ओइ, तैँले चाहिँ यो बजाउँदै हिँड्नु। ओइ, यहाँ फेरि है सबजना लाइनमा छ, सबजना यहीँ ढोक्दै ढोक्दै है। अब चाहिँ तयारी भयो। तिमीहरू दुईजना बोक्दैन? ए जा उहाँ माग्नु एउटा। ओइ हेर्नुहोस् है यो। ओ मेमे बजाउ त एकपल्ट। साह्रो पर्छ, साह्रो पर्छ है बजाउनु। आमा यत्रो बढेछ अन्त हुनु है। दुई भाइ चाहिँ बजाउनेमा रहेछ नि त है। मेमे कहाँको हो भन त? जयगाउँको हो? टाढोबाट रहेछ है। ऊ चाहिँ
यतै छेउकै हो टिस्टा।
टिस्टाको हो। ए दुई भाइ साथी साथी, दुई भाइ चाहिँ बजाउनेमा। अँ युट्युबर हो। खोइ सब्सक्राइब गरिस्? सब्सक्राइब गर्नुपर्छ ल। ल गर्नु ल मागेर। ल यहाँ ऊ जयगाउँ अनि टिस्टाको अरे दुई भाइ भेमे है। ल यहाँ अब स्टार्ट भयो। पहिला चाहिँ यताबाट हुने रहेछ स्टार्ट। खोइ तपाईँ पुस्तक? ए ल यहाँबाट चाहिँ अब स्टार्ट हुनेछ गन्ती डाँडादेखि है। यहाँ गुम्बा अनि यहाँ मुनि मेरो घर छ, यहाँ तल छाना मात्रै देख्दैछ। ल अब चाहिँ एकदमै रेडी भयो। हते बोकेर कुद ल। ल यहाँ अब चाहिँ स्टार्ट हुन्छ। गच्छामी। ल है अब चाहिँ थाप्लो है यसरी। ए रोशन दाजु राम्रो है।
ल यहाँ यसरी है लामो छ यात्रा है। बिना पुस्तक हिँड्नु मनाइ छ आजको दिनमा। खै बुद्धम शरणम भनेको थापुलो। ओके आउँदैछु म पनि पछि पछि। ल है नाना जोर जोर नारा लाउनु है। यहाँको छेमाहरू ल यसरी है। बुद्ध ल यसरी है लामो छ यात्रा साथीहरू। अब म पनि पछि पछि जाने, यहाँ अगाडि पुग्यो। एकछिन पुस्तक बोक्ने साथीहरू। ल यात्रा यस्तो तरिकाले देखाएँ मैले हजुरहरूलाई। यहाँ लास्ट सरहरू हुनुहुन्छ है, बिस्तारै आउनुहुँदैछ। आङिम गएको यात्रामा कहाँसम्म जाने? 2 नम्बर आइपुग्यो। अनि यहाँ पछाडि है हाम्रो दाजुभाइहरू हुनुहुन्छ सबैजना। आज चाहिँ आङी पनि हिँडेको छ म्यामहरूसँग। जाँदैछु साथीहरू पुस्तक बोकेर एकदमै है सबैजना माथि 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 है पुग्दैछ। अनि यहाँ है पछाडि पछाडि पनि आउनु हुँदैछ प्राय साथीहरू है। यस्तो तरिकाले चाहिँ आजको दिनमा है यात्रा गर्नुपर्छ साथीहरू। धेरै है कष्टहरू हराउँछ होइन। अनि पदयात्रा गर्नाले एकदमै राम्रो हुन्छ साथीहरू है। यहाँ भन्ज्याङसम्म पुग्छ है। भन्ज्याङ पुगेर चाहिँ वापस ओह्रालो आउने साथीहरू। ल हेर्दै गर्नु होला आजको हाम्रो भ्लग साथीहरू। यहाँ सबैजनाले ढोक्नु हुँदैछ। बुद्धम शरणम गच्छामि गच्छामि। 5 नम्बर पुग्न आँट्यो हामी।
यहाँ मान्छेहरूलाई कहाँ कहाँसम्म जान्छ भन्दा के भन्दैछ क्या?
के भन्दैछ यसले मेरोले बेबी डलले? हाना नि लाइन छोड्नु हुँदैन, छिटो छिटो मेरै लाइनमा म जान्छु। हो थिच्यो क्या पुस्तकले, लडबडिँदैछ त। यहाँ मेरो प्रनु फेरि मलाई छोडेर घडी अगाडि कुदेको। गच्छामी। 5 नम्बर पुग्यौँ होइन, उकालै पुग्नुपर्छ। हिँड दो लड्की कुद कुद अगाडि हिँड हिँड हिँड। उठ्नु हुँदैन यात्रामा कहिले पनि। आज तिमीहरू फेल भइस् भने नि सधैँ फेल हुन्छस् है। है आज त फेल हुनु हुँदैन को पनि। आज यहाँ हाम्रो मुमाहरू धरि त हिँडेको छ। यहाँ हाम्रो डाँडा गाउँको दिदी। हिँड्नु उठ्नु हुँदैन, कहिले पनि पछाडि फर्केर हेर्नु हुँदैन हिँडेपछि।
है, नभए आफ्नो गन्तव्यमा पुग्दैन। हामी 5 नम्बर आइपुग्यौँ है। यसरी पुरा छ, यसरी लगातार है चलिरहेको छ। थाक्यो यति बेला चाहिँ शीतल है, आज त थाक्नु पनि हुँदैन। खै पुस्तक ल हजुर ल हामी 5 नम्बर आइपुग्यो है। यहाँ तल अझै आउनु हुँदैछ है, पुरा पुरा अझै है 2 गोलाई छ यहाँ माथि है भन्ज्याङ पुग्नु साथीहरू। यस्तो तरिकाले जाँदैछौँ हामी। गच्छामि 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 गच्छामि। म यहाँ अन्त गलिसक्यो, हिँडेकोले हिँडेको हिँडेकै। लु आउँदैछ यहाँ। ल अब चाहिँ है भन्ज्याङ आइपुग्नु आँट्यो साथीहरू। यसरी है आज मेमेहरू पनि हत्तु भएको जस्तो छ है। यसरी आउनुहुँदैछ है। म चाहिँ यहाँ टर्निङमा छु नि त साथीहरू है। हजुरहरूलाई यो दृश्य देखाउँदै देखाउँदै जाँदैछु। आजको यो हाम्रो यात्रा कस्तो लाग्दैछ हजुरहरूलाई है कमेन्ट गर्नुहोला साथीहरू, के कस्तो लाग्दैछ आजको यो मेरो भ्लग। यसरी है यो टर्निङ क्रस भयो। अब चाहिँ भन्ज्याङ आइपुग्न आँट्यो। पोहोर चाहिँ उतातिर लगेको थियो है अर्कै जग्गा, योपालि चाहिँ भन्ज्याङ आयो हामी। यहाँ भन्ज्याङको सामने आइपुग्यो। गले रोशन दाजु अच्छा है, मजा आउँदैछ। यात्रा गर्नुपर्छ है, यात्रा गऱ्यो भने कष्टहरू हराउँछ भन्छ हो है, पापहरू कटिनी हुन्छ है। अन्त अरू के के हुन्छ हौ यात्रा गर्नाले चाहिँ?
पछिलाई धेरै फाइदा छ,
धेरै कुरोको है। हजुर ल यसरी यहाँ चाहिँ है हेड मेमे हुनुहुन्छ गुरुजी यसको। बजान भाइ, यो चाहिँ यसरी बोक्नुपर्छ है, साह्रो पर्दो रहेछ। गलेको छैन होला। गच्छामि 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 गच्छामि। यसरी है दर्शन गर्नुहुन्छ। हिँड्न नसक्नेहरू यहाँ तल तल पनि आउनु हुँदैछ है अझै साथीहरू। यो है तल तल यो सानो गाउँ देख्दैछ नि तल झुरुप्पै, यो जग्गाबाट चाहिँ हामी उकालो आएको हो साथीहरू।
हेर्नु होला, यसरी टर्निङ टर्निङ हुँदै गच्छामी। यो 5 नम्बर है भन्ज्याङ मुनिको एक नजर हजुरलाई दृश्य देखाएँ। हेर्नुहोस् त हाम्रो टिकादन है कति मजाको एकदमै सुन्दर देखिरहेछ है। यहाँ भन्ज्याङ गाउँ छ है, यहाँ माथि माथि स्मारक डाँडाहरू छ है, गेलहरू। आजको वेदर पनि अलिकति है धुम्म धुम्म रहेको छ, धन्न है पानी चाहिँ आएन साथीहरू। एकदमै आजको दिन राम्रो भएकोमा पनि ईश्वरलाई धन्यवाद छ भन्दै अगाडि बढ्दैछु साथीहरू। ल साथीहरू, हामी यहाँ साइन फुट यहाँ आइपुग्यौँ है, यहाँबाट पनि अघि बढ्दैछौँ सायद साथीहरू है। परालीबाटै छिर्ने रहेछ साथीहरू, जाने रहेछ है हाम्रो आज। ओके, जाँदैछौँ हामी है। यो 4 नम्बरको टाउ आइपुग्यौँ साइन फुट है। जहाँनिर चाहिँ हामी यतातिर है पत्तीहरू टिप्न आउँछौँ। यहाँतिर पनि साथीहरू ल अगाडि बढ्दैछौँ हामी। ल हामी यहाँ आलेधुरा आइपुग्न आँट्यौँ साथीहरू है। अघि त भन्ज्याङसम्म मात्रै भन्दै थियो, अहिले त दिन पनि राम्रो भएर शीतल भएर चाहिँ प्लान है फेरि चेन्ज भयो, धान खेती भएर जाने है काका।
हजुर।
मजा आयो?
आम्मामामा, यस्तो शीतल दिनमा है।
अन्त कति राम्रो मौसम छ आज है, त्यही भएर आज चाहिँ है धान खेतीबाट घुमाइ हुने रहेछ। हामी यहाँ जाँदैछौँ अगाडि है आलेधुरातर्फ। यहाँबाट चाहिँ अझै पुरै हिँड्नुपर्छ, धान खेती भएर चाहिँ ओह्रालो झर्नेछौँ। ल हामी यहाँ एकैछिन है आलेधुरा मन्दिर यहाँ आइपुग्यौँ। यसरी है एक झलक देखाएँ हजुरहरूलाई शिव मन्दिर। सङ्घम शरणम गच्छामि, मम शरणम। खै तपाईँको पुस्तक बोक्नु छैन भने कराउँदै हिँड्नु। यसरी चाहिँ हामी अघि बढ्दैछौँ। एकदमै दिनलाई पनि धेरै धेरै धन्यवाद है। मौसम आजको दिन एकदमै राम्रो भयो। यहाँ दोकानमा आइपुग्यौँ हामी, बिसन दाजुको दोकानमा। यहाँ हाम्रो दिदी दाजुहरूले दर्शन गर्नुहुँदैछ, सोना दिदी अनि बिसन दाजु। ल यहाँ पनि क्रस भयो आलेधुरा पनि है, बढ्दैछौँ अगाडि। हिँड हिँड मेरो यहाँ डल्लु है, डोली डोली सँगसँगै। पाउ कष्ट गर्नुहोस् है आजको दिन, भिडको साथमा छ आज चाहिँ है मेजोरिटी हाम्रो। एकदमै आनन्द है आइरहेछ साथीहरू। गच्छामि शरणं गच्छामि। गच्छामि। बजान यसले पनि ल्याउँदो रहेछ हौ पारा मेङ्गुरले पनि। धान खेती पुग्नु आँट्यौँ हामी। ल ल ल, ओइ भाइ गलेन तँलाई, गलेन। ल यहाँ अब चाहिँ हामी यहाँ धान खेती आइपुग्यौँ। यहाँबाट चाहिँ हामीले युटर्न मार्ने ओह्रालो है, यो मुनि रोड भएर जाने। ल साथीहरू, अब यहाँबाट चाहिँ हामीले युटर्न मारेको है, टर्निङ। यसरी अब हाम्रो यात्रा अन्ततिर आउँदैछ साथीहरू है। अब चाहिँ यहाँबाट चाहिँ ओह्रालो गुम्बातर्फ लाग्दैछौँ। सबैजना यसरी दिदीबहिनीहरू है पुस्तक बोकेर आजको दिनमा सबले पाउँ कष्ट गरेर है यात्रा गरिराख्नु भएको छ आफ्नो है स्वास्थ्यको लागि। यता यता आउनै तपाईँहरू छोडिँदैछ। ल यसरी है।
सबै भोलि बच्चा पार्टीहरू भन्यो
ल हामी चाहिँ यहाँबाट अब लागेको ओह्रालो है, आधी पछाडि छोडियो, आउँदैछ बिस्तारै है। हिँड्न नसक्नेहरू के गर्नु साथीहरू है, त्यस्तै हुन्छ, गल्छ थाक्छ है। हामीलाई पो अब डेली है हिँड्ने बानी छ र केही चाहिँ लाग्दैन। यसरी अब धानखेती ओह्रालो। ल साथीहरू, यसरी हामी यात्रा गर्दै गर्दै है डाँडा गाउँदेखिको 2 नम्बर भन्ज्याङ, आलेधुरा 9 नम्बर भएर चाहिँ अब हामी पडाली पुग्न आँटेका छौँ साथीहरू है। भिडियो पनि लामो भएर गयो, त्यही भएर चाहिँ साथीहरू है रहेको जति पनि भिडियोहरू छ होइन, अनि यात्राकोदेखिको लिएर है सबै सबै आधी नै रहेको छ भिडियो। अनि चाहिँ सबै सबै भिडियो चाहिँ म पार्ट 2मा हालिदिनेछु। त्यही भएर चाहिँ साथीहरू आजको भ्लग म यहीँ नै अन्त गर्दैछु साथीहरू है। प्रतीक्षा साँच्नुहोला, फेरि पनि भेट्नेछौँ पार्ट 2 भिडियोमा। सबैलाई बाई बाई।